30 वर्षदेखि यो चाहिँ यता यत्तिकै भइरहेको हुनाले चाहिँ हामी चाहिँ गाउँले सामूहिक भेला भएर एउटा माइन्डले देउसी भैलो खेलेर आर्थिक सङ्कलन गरेर यसलाई चाहिँ यो भत्काएर चाहिँ चौतारी प्रतिशिला बनाउने निर्णय गरियो। टिन्नु कन्ने कार्यक्रम भइरहेछ है त अहिले। ल पाना भत्काउँदैछ है त। गिलास मैले ल्याएको छु बेटा। च्वास। ल एभ्रिबडी सबजना वाइफाई चेस। ल अरू मान्छेहरू चाहिँ उता काम गर्दैछ, हामी चाहिँ रोडको यसो साइड साइडमा निस्केको ढुङ्गाहरू चाहिँ फुटालेर यसो ढुङ्गा झिक्न आएको हामी चाहिँ। ल है त अध्यक्षज्यू यहाँ हुनुहुन्छ। ए 7 बजे ढुङ्गा। ल फ्यामिली हामी चाहिँ ढुङ्गा चाहिँ पुऱ्याइसक्यो है त। यस्तो जाडोमा ढुङ्गा पन्छाउँदै हामी उता बालो लिन जाने भनेको गाह्रो भयो जाडो भएर। छु। ल फ्यामिली है हाम्रो यो चाहिँ भाइको सिपलाई चाहिँ बब्बाल मान्नुपर्छ, सलाम छ यार। ब्याक गियरमा चाहिँ बब्बाल हान्थ्यो क्या यस्तो खोलामा है। यहाँ चाहिँ बालो झिक्न जान लाग्यो हामी चाहिँ। ल अहिले चाहिँ हामी चाहिँ यो चाहिँ बालो लोड गरेर जान लाग्यो है त। हार्ड वर्किङ है त guys, village life village style. वे दामी यार। ओके। ओए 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 गाडी क्रस गर्दाखेरि यस्तरी टायर चिप्लेर चाहिँ ढालो पल्टेर लास्ट बिजोग भयो फ्यामिली, कसो गर्ने यार, बिजोग भयो बिजोग भयो। ल है हामी चाहिँ अहिले खाजा खान लाग्यो। ल ल दियो दियो। जेसिबी नभएर एकदम झ्याउ भयो क्या है। सोल्टी यार यो टाउको मुन्टाइदिने यार, जेसिबी नपाएर घोर दुःख पायो।
ल है त ल, यहाँ चाहिँ अब यसो
बङ्गुर मासुसँग कति खाने बङ्गुर, अस्ति नै खाइयो बङ्गुर मासु यार।
निशान दाईको भ्लगमा है च्याट्ट ल निशान दाईले दिँदै है यहाँ।
कोचेले बङ्गुर ए
अनि
चिल सब मैले भरिदिएको
अनि यत्तिकै चाहिँ हुनुपर्छ साथीहरू, टक्क गाउँको भ्यूमा च्याट्ट ल।
यतिको चाहिँ हुनुपर्छ मेरो सही हो कि।
ल आउँछ आउँछ आउँछ। अनि
यस्तो गाह्रो छ क्या यार।
आउँछ आउँछ।
सबलाई पुऱ्याउनु, सबलाई पुऱ्याउनुहोस् है त। ल
मिठो मिठो भोजन ल है। ल बाबु।
बब्बाल बब्बाल भिलेज लाइफ स्टाइल है गाइज, हार्ड वर्किङ दामी दामी। हाम्रो चौतारी प्रतीक्षाले अलिकति हाइटमा बनाउने भन्ने कुरा आयो, त्यसले गर्दा चाहिँ अलिकति माटोको जरुरत पर्यो। माटो ढुङ्गा त प्रशस्तै छ, ढुङ्गा मात्रै हालेर भएन, माटो नि लान पर्ने भएर चाहिँ जेसिबी बोलाएर चाहिँ माटो लाने काम चाहिँ गरिएछ है त। ल फ्यामिली ल है त सबैजना गाउँलेहरू, हाम्रो काम चाहिँ अहिले यस्तो भइरहेको छ है त। ल यो चाहिँ टोइलेटको काम है यहाँ चाहिँ,
ल ड्याङ ड्याङ।
ड्याङ ड्याङ। ल।
है त यहाँ चाहिँ जेसिबीले सम्म गर्दैछ। ल आज चाहिँ राति राति भए पनि यहाँ ढुङ्गा लोड गर्नुपर्ने बाध्यता भयो। आज ट्र्याक्टर जाने रे। आज 3 दिनको दिनमा चाहिँ ट्र्याक्टरलाई बिदाई गर्नुपर्ने भएर चाहिँ हामी चाहिँ राति राति ढुङ्गा लोड गर्न आएको छौँ है त। ल स्टार्टिङ भएछ है त अब यहाँ। दामी दामी दामी। ल ल म अहिले आउँछु। दामी दामी भएछ। अच्छा दामी दामी। ल ल ल उचाल्नुहोस्। म चाहिँ भर्खर उचालेको है त, फेरि म चाहिँ हल्का रेस्ट। दामी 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 है। रवि फ्यामिली है त, बब्बल हार्डवर्किङ नाइट भ्लग है त गाइज। ल फ्यामिली नाइट भ्लग भयो। ल हाम्रो काम चाहिँ चल्दैछ है त मजाले। वरिपरि वाल ठटाएर तलबाट 1 मिटर जतिको वाल उठाएर। ल फाइनली 8 दिनपछि चाहिँ हाम्रो काम चाहिँ आज चाहिँ स्थगित भएको छ है त। अब यो माटो चाहिँ अब अलि टाइम चाहिँ अलिकति थामिन दिने भनेर चाहिँ अब पुस 15 पछि चाहिँ काम सुरु हुन्छ होला। यो चाहिँ टोयलेटको लागि हो यो चाहिँ। ल यो चाहिँ हामी चाहिँ मजाले आज माटोसम्म गरियो। ल है त। ल हाम्रो चौतारी प्रतिशाला चाहिँ अहिले यत्तिको अवस्थामा छ है त यथावत।